नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ पेशोक समाचार, सत्य अनि निष्पक्ष खबर।
नमस्कार, म गीता छेत्री राई। तपाईहरुले हेर्दै हुनुहुन्छ पेशोक समाचार र यसलाई तपाईहरुले सधैँ लाइक, फलो, सेयर अनि सब्स्क्राइब गर्नु चाहिँ नभुल्नुहोस् होला।
समस्त जसले यहाँनिर टिभी मार्फत, फोन मार्फत हेरिदिनु हुँदैछ आजको यो हाम्रो हिल प्लान्टेसन इम्प्लोइज युनियनको हाम्रो प्रेस रिलिज, सबैजनालाई हामी स्वागत जनाउन चाहन्छौँ। अनि आज हामी 25 जुन 1955 मा जस्तो प्रकारले मार्गरेट्स होपमा गोलीकाण्ड भएको थियो, जस्तो प्रकारले बोनसको माग गर्दाखेरि, सुत्केरी हाजिराको कुरो माग गर्दाखेरि, रासिन दिनुपर्छ भन्ने माग गरेर गर्दाखेरि, हाजिरा वृद्धि हुनुपर्छ भन्ने मागहरू, विभिन्न मागहरू गर्दाखेरि 21 जुनदेखि 1955 मा जब स्ट्राइक कल गरेको थियो र विभिन्न प्रकारका यो ट्रेड युनियनहरूले त्यति बेला एउटा सङ्ग्रामको बाटो रोजेका थिए। त्यति बेला चाहिँ 25 जुनको दिन चाहिँ जब दिलाराम र मुन्डाका बगानका डिभिजनका वर्कर्सहरूलाई काम गराइँदै थियो, त्यति बेला मुन्डाको वर्कर्सहरूले थाहा पाएर मुन्डादेखिको हिँड्दै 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 गएर चाहिँ रिङटङ हुँदै हुँदै कन्ट्रोल डाँडामा पुग्दाखेरि चाहिँ रिङटङका मजदुरहरू पनि त्यहाँनिर सहभागी बने, मार्गरेट्स होपका मजदुरहरू पनि सहभागी बने। यसरी जाँदाखेरि चाहिँ कन्ट्रोल डाँडामा जस्तो गरेर 6 जनाको निर्मम हत्या गरेको थियो। यो निर्मम हत्या गरेर जस्तो प्रकारले त्यति बेला कङ्ग्रेस सरकार थियो सत्तामा, त्यति बेला जस्तो प्रकारले यो निर्मम हत्या गरेर मजदुर आन्दोलनलाई बिथोल्ने र मजदुर आन्दोलनलाई प्यारालाइज गर्ने जुन चाहिँ प्रकारको काम गरिरहेको थियो, हो त्यो 1955 को इतिहासलाई हामीले बिर्सिनु हुँदैन। त्यसलाई स्मरण गर्दै आज हामी यहाँनिर हिल प्लान्टेसन इम्प्लोइज युनियनको तर्फबाट, सेन्ट्रल कमिटीको तर्फबाट हामी विभिन्न ठाउँबाट, विभिन्न कमानबाट यहाँनिर आज हामी प्रेस रिलिज गर्न आएका छौँ। तपाईँलाई लाग्दै होला कि हामी यहाँनिर आज किन यसरी प्रेस रिलिज के भन्न आएका हौँ भनेर। हामी आज 25 जुनको दिन यहाँ स्मरण गर्दै भए पनि जो 6 जना शहीद भएका थिए त्यसमध्ये 14 वर्षदेखिको 45 वर्षसम्मका श्रमिकहरू थिए। त्यस्तो प्रकारको आज पनि परिस्थिति त्यस्तो रहेको छ। बोनस समयमा पनि त्यस्तै प्रकारको परिस्थिति रहेको छ, हाजिरा पनि त्यस्तै प्रकारको परिस्थिति रहेको छ। श्रमिक आन्दोलनलाई जस्तो प्रकारले सरकारको तर्फबाट विभिन्न केन्द्र सरकार होस् अथवा राज्य सरकार होस्, जस्तो प्रकारको थिचोमिचो भइरहेछ, श्रमिकहरूको टाउकोमा जस्तो प्रकारले शोषणको पहाड झनै बढिरहेको छ, यस्तो प्रकारको जुन चाहिँ प्रवृत्ति रहेको छ, यस्तो प्रकारको श्रमिक विरोधी जुन चाहिँ नीति कानुनहरू बनिँदैछ, यसको घोर विरोध गर्दै हामी आज युनियन यहाँ आइपुगेका छौँ। आज हामी यहाँ आउनुको मुख्य तात्पर्य यो स्मरण गर्दै र एउटा घोषणा पनि गर्नु अन्तरालमा हामी विभिन्न कमानहरूमा गएर हामी केवल एक दिनको कार्यक्रम मात्रै नगरेर 2 महिनामा हामी विभिन्न विभिन्न कमानहरूमा गएर विभिन्न विभिन्न श्रमिकहरूसँग सम्पर्क गर्दै एउटा श्रमिक सम्पर्क अभियान हाम्रो जुन चाहिँ 2 महिने एउटा अभियान रहेको छ, त्यो अभियानमा हामी विभिन्न वर्करहरूलाई अहिलेको समयमा मिनिमम वेज जस्तो प्रकारको हाजिराको कुरा गर्छौँ हामीले, न्यूनतम ज्याला पनि छैन हाम्रो यो क्षेत्रमा, सङ्गठित क्षेत्र एउटा मिनिमम वेज लागू हुनुपर्छ। अर्को बोनसको समयमा मालिकहरू जस्तो प्रकारले बन्द गरेर भाग्ने यो प्रवृत्ति रहेको छ र जहिले पनि कुनै पनि माग गर्दा, कुनै पनि कुरा गर्दा गएर यो रेनकोटको पैसा कि त गम्बुटको पैसा देऊ कि त दुधको पैसा देऊ कि त यसको पैसा देऊ भन्दाखेरि जहिले पनि कमान बन्द गरिदिने जुन चाहिँ धम्की दिएको छ र बोनसको समयमा कमान बन्द गर्ने प्रवृत्ति रहेको छ मालिक वर्गको, यसको विरुद्ध पनि आवाज उठाउँदै बोनस यसपालि हामीलाई किस्ती किस्तीमा होइन, यसपालिको बोनस 20% बोनस एकैपल्टमा दिनुपर्छ भन्ने जुन चाहिँ हाम्रो यो एउटा माग रहेको छ, यो पनि हामी जनाउँदै आएका छौँ। र विभिन्न क्षेत्रमा हामीले देख्न पायौँ दार्जीलिङ तराई डुवर्समा नै विभिन्न क्षेत्रहरूमा 11वटा कमानहरू अहिले बन्द रहेको छ। दार्जिलिङमा मात्रै 11वटा कमान बन्द रहेको छ, तराईमा डुवर्सको त्यो अर्कै नम्बर रहेको छ। अनि बगानहरू बन्द हुने सङ्ख्या क्रमै रूपमा बढेको बढेको रहेको छ। अनि यस्तो प्रकारले जब फर्स्ट प्लसमा त्यही वर्करहरूलाई तपाईँहरू काम गरिदिनुहोस्, तपाईँहरू काम गर्यो भने यस्तो यस्तो दिन्छु, यो हाजिरा दिन्छु, के दिन्छु भन्ने जुन चाहिँ यो पहिला पहिला फर्स्ट प्लसमा चाहिँ एकदमै वर्करहरूलाई खुसी पार्ने प्रवृत्ति, त्यसमा यो सेकेन्ड फेज फर्स्ट प्लस भएपछि चाहिँ फेरि त्यही प्रकारको धम्की र जुनै प्रकारको कमान बन्द गरिदिने धम्की आइरहेको छ। यसले गर्दामा विभिन्न कमानहरू बन्द गर्दै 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 गएर कमानमा लाखौँ लाखौँ करोडौँ करोडौँ लङ्ग्युको कुरा हुँदै थियो। 14 करोड त त्यहाँ पिएफको ड्युज मात्रै रहेको छ। भनेपछि यति डरलाग्दो पैसा एमाउन्टहरू कमानको उयोहरू चाहिँ पैसाहरू चाहिँ श्रमिकको पैसाहरू खुन पसिनाको पैसाहरू चाहिँ मालिकले तल्ले लगेर भागिरहेको छ। तरै पनि यहाँनिरको क्षेत्रीय प्रशासन, राज्य सरकार, केन्द्र सरकार, टी बोर्ड यिनीहरू चाहिँ किन चुपचाप छ? बन्द बगान लिएर किन खालि आएर सामाजिक सञ्जालमा मात्रै भाषणबाजी भइरहेको छ? किन खासैमा बगान खोल्नुमा बगान बन्द बगान भएका श्रमिकहरूको निम्ति रोजगारको व्यवस्था बन्द बगानको कुराहरूमा किन सरकारले राम्रोसँगले पहल गरेको छैन? यस्तो प्रकारको कुरा, यो कुरा लिएर पनि हामी अभियानमा जानेछौँ। अनि सँगसँगै जुन चाहिँ पर्जापट्टा रहेको छ हामीसँग, यो बगान, यो जुन चाहिँ हिल प्लान्टेसन इम्प्लोइज युनियन छ, यो चाहिँ हाम्रो सिङ्कोना र चिया बगान लिएर बनिएको युनियन हो। र सिङ्कोना बगानबाट पनि आज हामीसँग सञ्जय दा हुनुहुन्छ। आज हाम्रो मार्गरेट सोपबाट हाम्रो उषा नाना हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ उहाँ मार्गरेट सोप युनिटको। हाम्रो केसियर, सेन्ट्रल केसियर हुनुहुन्छ समित चक्रवर्ती, हाम्रो सल्लाहकार, हाम्रो पोलिटिकल सल्लाहकार, राजनैतिक सल्लाहकार हुनुहुन्छ। हाम्रो सुधा नाना रिङटङको हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ। हाम्रो वन्दना नाना हाम्रो केन्द्रीय प्रेसिडेन्ट सभापति र हाम्रो रिङटङ यो शाखाका रुबिना नाना चाहिँ हाम्रो सेक्रेटरी हुनुहुन्छ। अनि उहाँ क्षेत्रीय क्षेत्रीय रूपमा पनि उहाँहरूले भन्नुहुन्छ। र सिङ्कोनाको जुन चाहिँ कुरा रहेको छ, पर्जापट्टाको जुन चाहिँ कुरा रहेको छ, एउटा सरकारी नीति बनाएर त्यो रातारात एउटा घोषणा गर्यो, भोलिपल्ट गएर सर्वेहरू गरेर होइन, एउटा नीति घोषणा गरेर नीतिगत रूपमा राम्रोसँगले बुझाएर पर्जापट्टाको पहल सरकारले गरेको हुनुपर्छ। किनभने सरकारले जमिनहरू सबै टुरिज्मको लागि बेच्न सुरु गरिसकेको छ। कमानमा विभिन्न ठुल्ठुलो 5 स्टार र ठुल्ठुलो मल्टिनेसनल ठुल्ठुलो कम्पनीहरूलाई कमानको जमिन बिक्री गरिसकेको छ टी टुरिज्मको नाममा। अब यस्तै समयमा अर्को टाइममा चाहिँ वर्करहरूलाई चाहिँ पर्जापट्टा चाहिँ 5 डेसिमल होइन, समस्त घर गढेको जमिनको पर्जापट्टा दिनुपर्छ। त्यसको लागि राम्रो नीतिगत रूपमा सरकारी नीति गरेर केन्द्र सरकार, राज्य सरकार, प्रशासनले मिलेर हुन्छ कि के गरेर हुन्छ कि सल्लाह गरेर हुन्छ, यसमा चाहिँ राम्रोसँगले कुरा गरेको हुनुपर्छ भन्ने यी मागहरूमा चाहिँ हाम्रो 2 महिना व्यापी यो क्याम्पेन रहनेछ। अब हामी क्रमै रूपमा विभिन्न कमानको नानाहरू हुनुहुन्छ, उहाँले पनि 2 मिनट 5 मिनट गरेर वक्तव्य आफ्नो आफ्नो कुरा राख्नुहुन्छ, क्षेत्रीयसँग कुराहरू के के कुराहरू राख्नुहुन्छ। प्रथमतः म उषा नाना हुनुहुन्छ, हाम्रो उषा राई।
भाइ, पहिला फर्स्टमा यो जुन चाहिँ 2 महिनाको जुन चाहिँ के अरे श्रमिक सम्पर्क अभियान छ, यो कहिलेदेखि चाहिँ सुरु हुँदैछ?
आज अब हामीले घोषणा गर्यो, यो भोलिदेखिकै यो सुरु भइहाल्छ।
अच्छा, कुन कुन टी गार्डन मेनली टार्गेट गरिरहेको छ?
यो हामी बिस्तारै बिस्तारै तपाईँहरूलाई क्रमैमा भन्नेछौँ। अहिले चाहिँ हामी टार्गेट भन्दा पनि हाम्रो दार्जीलिङ क्षेत्र, दार्जीलिङ कालिम्पोङको उसमै टार्गेट छ हाम्रो बेसी जस्तो। अहिलेसम्म पनि अब हाम्रो टिस्टा बजार, टिस्टा भ्यालीमा, तल लङदिउ कमानमा, आज लङदिउ कमानबाट आउनेवाला थियो, तर केही क्रमले आन्दोलन चलिरहेछ तल, त्यहाँनिर पनि आज घेराउ भइरहेछ। अब विभिन्न गरेर हामी दार्जीलिङ र कालिम्पोङको बगानहरूमा नै बिस्तारै बिस्तारै गएर हामी क्याम्पेन सुरु गर्नेछौँ।
र आज जुन चाहिँ चोक बजारमा पोस्टरिङ भयो, यो पोस्टरिङको मेन उद्देश्य के थियो, के डिमान्ड के छ, के छ यो पोस्टरिङको विषय चाहिँ के छ?
भन्नु नि। आज हुनु त आज 25 जुन 1955 मैले भनिहालेको थिएँ, जुन चाहिँ गोलीकाण्ड भएको थियो, त्यो गोलीकाण्ड चाहिँ बङ्गालमै एउटा सङ्गठित क्षेत्रमा एउटा श्रमिक आन्दोलनको रूपमा भारत स्वतन्त्र भएको बादमा प्रथम एउटा आन्दोलन रहेको थियो, जसले खालि दार्जीलिङमा मात्रै होइन, विभिन्न बङ्गाल, वेस्ट बेङ्गल र भारतभरि नै यसको तरङ्ग, यसको एउटा राजनैतिक तरङ्ग, एउटा राजनैतिक चेतना देशभरि नै छरिएको थियो।
बगानमा जान्छौँ होइन, जति पनि हामीले सक्दो हामीले म्यानेज जति गर्नु सक्छौँ त्यो बगानमा जान्छौँ। अन्त अब यो च्यानलको थ्रु भन्दैछु है, हामी केही अशान्तिहरू गर्ने होइन, गएर राम्रो हामीले जनचेतना यस्तो यस्तो हामीले यस्तो पाउनु पर्ने, यस्तो यस्तो हामी त्यस्तो कुराहरू राख्छौँ, झै झगडा केही गर्दैनौँ, शान्तिपूर्वक हामीले है वार्तालाप भन्छ है, सल्लाहहरू गर्छौँ होइन। अन्त अब त्यही भन्न चाहन्छु, अब जति सक्दो चाहिँ हामीले सबै जग्गा बगानहरूमा जाने नै निर्णय लिएको छौँ। प्लेनको टिकट खर्च कहाँ छ, एरोप्लेनको खर्च कहाँ छ, त्यो हो नि त। त्यसकै अब यही च्यानलकै थ्रु चाहिँ अब हामीले है, हामीलाई पनि कसैले सपोर्ट गर्छ कि, कसैले कोही बोलिदिन्छ कि हाम्रो लागि भनेर चाहिँ हामी आज यहाँ आएको हौँ होइन। अन्त म के भन्न चाहन्छु, हाम्रो ज्याला बढेको हुनुपर्छ, बोनसको टाइममा हामीलाई एकदमै साधारण हाम्रो जति पाउनुपर्ने सहुलियतहरू छ त्यो पाउनै पर्छ। बोनसको टाइममा उयो नहोस्, हामी एकहोरो गेट मिटिङ गर्नु नपरोस्। हामीलाई पहिला पहिला याद थिएन, म त बेसी भएको छैन कमान हिँडेको 4 वर्ष भयो, पहिला पहिला याद थिएन। आमाहरूले भन्थ्यो कमानमा नडुब्नु भन्थ्यो क्या, कमानमा नडुब्नु भन्थ्यो। त बिहा गरेर गयौँ होइन, अब कमानमा गएपछि त कमान नानी आफ्नो नानी हेरी हेरी त अरू काम त केही देखिनौँ, कमानै देख्यौँ। कमानमा नाम लेखायौँ, अहिले पैसा रोज छ 250, बरु त्यहाँनिर यहाँतिर आएर दार्जिलिङतिर आएर यसो होटेलतिर भाँडा मोल्यो भने दिनको 500 पनि पाउँछ। अन्त अब के गर्नु, आफ्नो नानी बाध्यतै छ है, घर परिवार दुःख छ र चाहिँ हामीले चाहिँ अब कमानै बसेर काम गर्नुपर्छ। हाम्रै पहाड तराई डुवर्स चारै दिशामा हाम्रो यो चियापत्तीले नै त प्रसिद्ध भइरहेछ होइन, हामी फेमस भएको त चियापत्तीले हो, त्यही चियापत्तीकै दाम छैन हाम्रो, अन्त त्यो त भएन नि त। अन्त हामीलाई चाहिँ हाम्रो अब मिनिमम वेजेस बढेको हुनुपर्छ है, अन्त हाम्रो पाउने सहुलियतहरू त पाउनै पर्छ। हाम्रो यो छोटा रिङटाङमा त म सिधै भनिदिन्छु है, अब सबैले सुनोस्, हामीले पाउँदैनौँ, गमबुट पाउँदैनौँ, छाता 3-4 सालमा एकपल्ट पाउँछौँ। मलाई अनुभव भएको कुरा भनेको म बढाइ चढाइ भनेको होइन। डोको पाउँछौँ 100 रुपियाँ 2-3 वर्षमा एकपल्ट। अन्त अरू मेटर्निटी लिभहरू त झन् साह्रो छ। बल्ल बल्ल अस्ति हामी गएर अब म्यानेजरसँग एकदम वार्तालाप गरेर चाहिँ हामीले मेटर्निटी लिभ अगाडि डेढ पछाडि डेढ थियो, डेढमा त त्यो जम्मा पऱ्यो 3, अगाडि डेढ पछाडि 3, 3 महिनामा सुत्केरी त कहाँ सुत्केरीहरू त्यो सुत्केरीहरू तङ्ग्रिन्छ, कमसेकम 5-6 महिना लाग्छ। त्यो हुँदा चाहिँ हामीले अलिकति डिस्कसन गरेर चाहिँ 1 महिना बढाइदिनु भयो होइन। अहिलेसम्म हामीले एरियल पाएको छैनौँ हो, एरियल पाएको छैनौँ। हाम्रो त्यो एरियलले पनि त कतिवटा सपना बुनेको छौँ त, हामीले बुनेको छौँ। त्यो एरियल पाउँछ र हामीले यसो गरौँला भन्छौँ, त्यो पनि रोकिरहेछ। अन्त सबै अब चारै दिशाको बगानको श्रमिकहरूलाई चाहिँ म यो भन्नु चाहन्छु कि हामी एकजुट भएर चाहिँ हामीले आफ्नो माग चाहिँ आफै खोज्नुपर्ने रहेछ। हाम्रो ठुलो मान्छेले चाहिँ खोजिदिँदैन रहेछ। हाम्रो त्यति ल्याकत पनि छैन कि हामी पैसा दिएर है हाम्रो गोजीमा मान्छे राखौँ भने पनि हाम्रो त्यस्तो छैन। 250ले त के हुन्छ तपाईँहरूलाई यादै छ, 250ले त अहिले सोना दाउँदै सक्छ हो, त्यो हो नि त। अनि त्यो भएर चाहिँ हामी अब चारै दिशाको तराई डुवर्स जति पनि श्रमिकहरू छ होइन, श्रमिक वर्गहरू छ, यस्तै हाम्रो अब हाम्रो कमान मात्रै नभएर अब जति पनि श्रमिकहरू छ है, अरू अरू पनि हुन्छ नि त, के को खेतीबारी अब त्यस्तो श्रमिकहरू छ, तिनीहरूको सबैको रोजहरू चाहिँ बढेको हुनुपर्छ होइन। उयो सिन्कोना बगानहरूकोदेखिको लिएर है उनीहरूलाई पनि त उयो छ। अब जस्तै पिटीगन्जी के अरे यो बेडीहरू बनाउँछ नि है,
तपाईँहरूको म्याटर्निटी लिभ चाहिँ 3 महिना थियो, 3 महिना।
अझ अगाडि डेढ थियो पछाडि डेढ थियो, अहिले 3 भएको थियो। अन्त अस्ति हामीलाई त्यस्तो चल्दैन भन्यौँ हामीले। खासमा चाहिँ हामीलाई यो एक्चुअल केही याद थिएन त।
हजुर, अहिले चाहिँ 4 महिना बनाइदिएको छ।
हजुर अहिले 4 महिना बनाइदिएको छ
अहिले 6 महिना, 6 महिना।
ए, 6 महिना बनाइदिएको छ।
होइन, हाम्रो कमानमा चाहिँ 4
कानुनमा 6 महिना छ, तर यिनीहरूले
ए
महिना, हाम्रो
4 महिना।
कमानमा छ।
कमानको कुरा गरेको नि हो,
ए
ओके, 4 महिना बनाइदिएको छ।
कमानमा चाहिँ 4 महिना बढाइदिएको छ।
के अरे 1955मा नि जुन चाहिँ त्यो यो पनि एउटा डिमान्ड थियो नि कि सुत्केरी के अरे जुन चाहिँ भत्ता हुनुपर्छ, त्यो दिनुपर्छ भन्ने पनि थियो त्यो डिमान्ड है।
3 महिना। हजुर,
भने त्यति बेला चाहिँ त्यो 1955मा कति दिनको या त कति महिनाको चाहिँ पास भएको थियो?
त्यस्तो हामी जति दस्तावेज हामीले हेऱ्यौँ, उयस गऱ्यौँ, पढ्यौँ, डेट भनेको थिएन कि लु कोही बेला प्रेग्नेन्ट हुँदाखेरि चाहिँ सुत्केरी छुट्टी दिन्छ भनेर चाहिँ भनेको थियो, मुखावली रूपमा भनेको थियो। अन्त बोनस चाहिँ दिन्छ भनेर चाहिँ रिटर्न स्टेटमेन्ट गरेको थियो। त्यसपछि 1 रुपियाँ 11 आनाको डिमान्ड गरेको थियो, 1 रुपियाँ 7 आना भएको थियो त्यति बेला त्यो डिमान्डहरू। र जुन चाहिँ 6जनालाई गोलीकाण्ड गरियो, त्यसपछि 200जनाभन्दा ज्यादालाई एरेस्ट गरेको थियो। त्यति बेला नै हो कि अहिले म भन्दाखेरि यो हाम्रो मेरुदण्ड भएको साहित्यकार अगमसिंह गिरी त्यति बेला यहाँनिर 3000जनाको र्याली भएको थियो दार्जिलिङमा त्यति बेला 26 जुनको दिन। त्यति बेला एरेस्ट हुनुभएको थियो अगमसिंह गिरी जस्ता साहित्यकारहरू स्ट्यान्ड लिएर, किनभने यो जे भएको थियो राम्रो भएको थिएन भनेर। अन्त मेटर्निटी लिभ चाहिँ खासमा हामीले नाना हामीले 6 महिनाको डिमान्ड गरेको थियौँ, किन 2017मा कुन कानुन अनुसन्धान भएर त्यसको 6 महिनाको गरेको छ।
ओके।
तर 6 महिना चाहिँ मार्गरेट्स होपमा चाहिँ 6 महिनाकै कुरा दिन्छ।
खासमा 51मा प्लान्टेसन लेबर एक्ट र 56मा गएर प्लान्टेसन लेबर रुल्स बन्यो।
6 महिना दिन्छ।
55को यो घटना, यो आन्दोलन र वीरपाडामा पनि गोली चलेको थियो, यता मार्गरेट सोपमा पनि चलेको थियो। त्यसको बादमा मात्रै रुल्स बन्यो। रुल्स बनेपछि त कानुन लागू हुन्छ। कानुन त बनेको थियो 51मा, तर यो कसरी लागू हुन्छ, के हुन्छ, त्यो चाहिँ आफ्टर 55 यो गोलीकाण्डको बादमा।
आन्दोलनको
भनेपछि यो टी गार्डनमा पनि भ्यारी गर्छ है यो, कसैमा 4 महिना छ, कसैमा 6 महिना छ,
हजुर त्यस्तै छ,
दिँदैन कसैमा।
कसैमा दिँदैन, छैन।
कसैमा कसैमा दिँदै दिँदैन, कसैमा कम्ती छ, कसैमा झन् एउटा कानुन बनेपछि त सबै गार्डनमा एउटा कानुन हुनु पर्यो नि त। त्यहाँ 6 महिना 8 महिना दिइरहेछ नि, हाम्रो कमानमा किन 4 महिना? त्यो त हुँदैन नि त। मालिकहरू अब यत्रो वर्षमा
भनेपछि 1955मा जुन चाहिँ डिमान्ड लिएर चाहिँ आन्दोलन भएको थियो, अहिले पनि त्यही डिमान्ड लिएर चाहिँ आन्दोलन गरिराख्नु भयो।
हजुर त्यही नै हामीले फलो गऱ्यौँ। मान्छे खुन खराबा भयो, मान्छे मऱ्यो र पनि मान्छेको केही भ्यालु छैन हाम्रो उयसमा क्या। अन्त म चाहिँ भन्नु चाहन्छु कि के भन्दाखेरि चाहिँ अब अरू बगानमा दिँदैछ भने हाम्रो बगानमा पनि दिनैपर्छ होइन। हाम्रो बगान चाहिँ भन्नुमै भने अब 2000 बन्द भएको कमान थियो पहिला, थिएछ। म आएको त अब 8 वर्ष भयो है त्यो कमानमा, रिङटङ छोटा रिङटङ टी गार्डनमा। अन्त 2014मा ओपन भएको रहेछ। त सिक गार्डन भन्यो, सिक गार्डन चाहिँ ओके ठिक। सिक गार्डनमा त अब 2-3 वर्ष त म्यानेज गर्नु पऱ्यो नि त हामीले पनि होइन। आफ्नो छुट्टीहरू पनि दिएर हामीले त्यो फ्याक्ट्रीहरू बनायौँ है। फ्याक्ट्रीहरू आफ्नो मान्छे अब हाम्रो आमा बाउ सासू ससुराहरूले कस्तो कस्तो गरेर फ्याक्ट्रीहरू बनाएर त्यो मालिकले एक्लै त बनाएको होइन नि त। अन्त त्यो ल सिक गार्डन 3 वर्ष उयोमा रह्यो हाम्रो यो के भन्छ यस्तो होइन हाम्रो यो एग्रिमेन्ट 3 वर्ष सिक गार्डन ठिकै छ, एग्रिमेन्ट सिक 3 वर्षको थियो।
पिएफ
2021देखि त हामीले फुल फेसिलिटी पाउनु पर्ने, अहिले 21, 22, 23, 24 3 वर्ष भइसक्यो केही फेसिलिटी छैन हाम्रो।
अग्रिमेन्ट पनि रिन्यू गर्दा पनि कुरा गर्दैन।
त्यस्तो हुन्छ।
अन्त अब रिङटङको बारेमा विस्तृत रूपमा भनेपछि अब मार्गरेट्स होपबाट उषा राई हाम्रो त्यहाँ सेक्रेटरी हुनुहुन्छ शाखाको।
नमस्ते, म उषा राई, मार्गरेट।
आन्दोलन भयो 2014-15मा, 3-3 वर्षको अन्तरालमा जुन सम्झौता हुन्छ, 14-15को आन्दोलन भएपछि 14को सम्झौता चाहिँ भएन, 15मा भएको थियो। एकपल्ट त्यो सम्झाउनुको लागि भन्दैछु, 2015मा भएर नैतिक रूपमा मिनिमम वेज लागू हुन्छ र त्यसको लागि एउटा एडभाइजरी कमिटी बनिएको थियो, जुन कमिटी चाहिँ 2 वर्षभित्र त्यो रिपोर्ट गर्ने कुरा थियो र लागू हुने कुरा थियो। त्यो चाहिँ एक दशक हुन आँटेको छ र पोहोर अगस्तमा 2024को 23को अगस्तमा 6 महिनाभित्र मिनिमम वेज लागू हुनुपर्छ भनेर कलकत्ताको उच्च न्यायालयले आदेश दिएको। अस्ति भर्खर जलपाइगुडीको सर्किट बेन्च पनि त्यही कुरा दोहोऱ्यायो, तर कोही पनि यो कुरा लिएर केही प्रोसिड गरेको छैन, न सरकार न मालिक पक्ष। हाम्रो कुरा यो हो कि यो गैर कानुनी कोही गर्दैछ भने त्यो चाहिँ सरकारले गर्दैछ, मालिकले गर्दैछ। हामी कानुनको कुरा गर्दैछौँ। 1948देखि जुन मिनिमम वेजको कानुन छ, 51मा जुन कुरा आयो, 92मा सुप्रिम कोर्टले जुन कानुनको कुरा गर्यो र हिजो अस्तिको हाइकोर्ट र जलपाइगुडी बेन्चले जुन कुरा गरेको छ, हामी त्यो कानुनको कुरा गर्दैछौँ। हामीलाई थाहा छ इन्डस्ट्रीको अपडाउन भइरहन्छ, योपालि सुरुमा प्रोडक्सन कम्ती थियो, हामीलाई थाहा छ। हामी रेस्पोन्सिबल ट्रेड युनियनको भूमिका निभाउन चाहन्छौँ। हामीलाई थाहा छ कि मालिकलाई प्रब्लम हुन्छ, मालिकलाई प्रब्लम हुन्छ भन्ने प्रावधान छ, सरकारले त्यसमा स्पेसल एड दियोस्, टी बोर्डले हस्तक्षेप गरोस्, प्रोडक्सन कम्ती भएछ भने त्यसको व्यवस्थाहरू गरोस्, प्लान्टेसन गरोस्, नयाँ अपरुटिङ गरोस्, पुरानो बोटहरू उखेलेर चाहिँ नयाँ बोट लगाओस्। यो व्यवस्थाहरू नगरेर यताको पैसा साइफनिङ गरेर अर्को ठाउँ पठाउने, हामी डनकन्सको कुरा हेरेको थियौँ, यताको पैसा यताको ब्याङ्क लोन लिएर त्यो चाहिँ युरिया फ्याक्ट्री, युपीको उत्तर प्रदेशको युरिया फ्याक्ट्रीमा साइफनिङ गर्छ। हामीले चिया बगान सङ्ग्राम समितिबाट त्यो काम गरेको थियौँ, यो एउटा रिसर्चको काम नै गरेको थियौँ, पब्लिस गरेको थियौँ हामी त्यो कुराहरू। हामीलाई के लाग्छ कि रेस्पोन्सिबल भूमिका सरकारले, मालिकले र जम्मै एडमिनिस्ट्रेसनदेखि लिएर सिभिल सोसाइटीले चाहिँ त्यो रेस्पोन्सिबल भूमिका निभाउनुपर्छ। त्यसको लागि हामी अग्रसर हुँदैछौँ। हामी सबैजनासँग मिलेर, सबै ट्रेड युनियनसँग मिलेर एउटा युनाइटेड मुभमेन्टको जुन बाटो 14-15को मिनिमम वेजको सङ्घर्षले देखाएको थियो, आज पनि मिनिमम वेज लागू हुनुमा त्यो सदिच्छा, त्यो सबैजनाको सकारात्मक भूमिका चाहिन्छ भन्ने हाम्रो एपिल छ। र हामी यो कुरा सबै युनियनलाई, सिभिल सोसाइटीलाई, तपाईँहरूलाई, प्रेसको मान्छेहरूलाई सबलाई एपिल गर्दैछौँ कि सबैजना मिलेर यो आवाज उठाएन भने यो एउटा नेसनल क्राइसिस जस्तो हो। जब कोलियरीमा प्रब्लम भयो, सरकार हस्तक्षेप गरेर जम्मै कोइला खानीहरू सब नेसनलाइज गर्यो। टी गार्डनको किन हुँदैन? एकपछि यो टी गार्डन बन्द हुन्छ, मान्छे जसो तसो गरेर चाहिँ बगान चलाइरहन्छ। यो त कुनै तरिका भएन। जुन टी चाहिँ वर्ल्डको एक्सपोर्ट हुँदैछ, डोमेस्टिक मार्केटमा यसरी सर्भ गर्दैछ, त्यो कुरा हामी आञ्चलिक क्षेत्रीय स्तरमा मात्रै सीमित राख्ने छैनौँ। हामी जुन हाइकोर्टको कुरा त्यसलाई उठान गर्छौँ र हामीले लगातार मुभमेन्ट गर्छौँ। यो भयो एउटा कुरा। हामी नेसनल लेभलमा पनि यसको एकपछि एक पहल लिएका हौँ। हामी जनवरी महिनामा कलकत्तामा ठुलो र्याली गऱ्यौँ। र्याली गरेर राज्यपाललाई हामी ज्ञापन बुझायौँ। हामी त्यो कुरा बारम्बार राख्यौँ कि यो कलकत्ता, दिल्लीदेखि लिएर दिल्लीमा मजदुर अधिकार सङ्घर्ष अभियानमा हामी सामेल भएर हामी त्यो कार्यक्रमहरू गऱ्यौँ। हामी लगातार गरिरहन्छौँ क्षेत्रीय स्तरमा र केन्द्रीय स्तरमा पनि हामी हाम्रो मागहरू उठाउँछौँ र यो क्याम्पेनको अन्तिममा गएर हामी यता मात्रै होइनौँ, हामी नेसनल लेभलमा यो नेसनल लेभलबाट हस्तक्षेप होस्, विशेष मन्त्रालय बनाओस्, जस्तो अरू डिफरेन्ट इन्डस्ट्रीको छ, चिया बगानको पनि बनाओस्, यस्तो माग किन हामी उठाउँदैनौँ? यो चाहिँ हाम्रो रेस्पोन्सिबल ट्रेड युनियनको हिसाबले हामीलाई लाग्छ कि जसो तसो गरेर मजदुरहरूलाई चाहिँ अब 350 गरिदियो भने भइगयो टाइपको कुनै एटिच्युडबाट यसको सल्युसन, जुन ठुलो प्रब्लम, जुन गुनासो यहाँ जन्मिँदैछ, यसको समाधान चाहिँ यसरी पोसिबल हुँदैन भन्ने हाम्रो।
तर तपाईँले भन्नुभयो नि त्यो युनाइटेड अब एजिटेसन हुनुपर्छ, यहाँनिर अब थुप्रै के अरे ट्रेड युनियनहरू छ नि, उनीहरूलाई एकसाथमा ल्याउने त्यस्तो प्रकारको तपाईँहरूको साइडबाट कुनै पहल भइराखेको छ?
सुन्नुहोस्, हामी नयाँ युनियन हो, हामी त जहिले पनि त्यस्तो कुनै कार्यक्रम भयो भने हामी सामेल हुन्छौँ। हामी 2014-15 को जुन मुभमेन्ट, त्यसमा पनि त्यति बेला हाम्रो चिया बगान सङ्ग्राम समिति थियो, सुकमान मोक्तानहरू हुनुहुन्थ्यो। हामी त्यहाँबाट सुरु गरेर आज हिल प्लान्टेसन एम्प्लोइज युनियन गर्दैछौँ। तर त्यो चिया बगान सङ्ग्राम समिति र हिल प्लान्टेसन एम्प्लोइज युनियन सबैकै एटिच्युड हो कि जुन आन्दोलन सबैजना मिलेर गर्छ, हामी त्यसमा सामेल हुन्छौँ र हामी चाहन्छौँ सबैजना मिलेरै गरोस्।